यो तपाईको यहाँनेरिको जुन सेप कलेक्सन छ, मैले चाहिँ यहाँनेरि गएँ अनि एउटा चाहिँ रेक्टेङ्गलमा सेलेक्ट गरेँ अनि मैले यहाँ रेक्टेङ्गल यसरी बनाएँ। त्यस पछाडि मैले मेरो किबोर्डबाट चाहिँ CTRL control यो चाहिँ मैले प्रेस गरिराखेँ र जुन मेरो माउसको पोइन्टर छ यसलाई चाहिँ मैले बिचमा राखेँ र माउसलाई चाहिँ बिस्तारो ड्र्याग गरेँ। जतातिर ड्र्याग गरेँ यो सेप त्यतैतिर ढल्किन्छ। जस्तै यतातिर ड्र्याग गरेँ यसरी ढल्कियो। अब मैले यो सेपलाई अलिक मुनितिर लिएर आएँ। अब मैले मेरो किबोर्डबाट चाहिँ अल्ट प्रेस गरिरहेको छु र मैले यसलाई चाहिँ डुप्लिकेट गरेँ। यसलाई थोरै मुनि सार्दै अब मैले जस्तै यसलाई चाहिँ हरियो कलर पार्दै, यसलाई चाहिँ मैले रातो कलर पार्दै। हो, यसरी चाहिँ तपाईले सहकारीको मुनिको डिजाइन सजिलै तरिकाले बनाउन सक्नुहुन्छ। यो त थियो एक्स्ट्रा कुरा। अब जाम हामी हाम्रै डिजाइनतिर। जस्तै तपाईले यो भिडियोको डिस्क्रिप्सनमा क्लिक गर्नुभएको छ भने चाहिँ यसरी नै एउटा पेज ओपन भइसकेको छ। यहाँनिरबाटै तपाईले डाउनलोड आइकन कहाँनिर छ हेर्नु पर्यो। जस्तै डाउनलोड आइकन कहाँनिर छ, यहाँनिर छ। अब मैले के गर्छु भने डाइरेक्टली त्यो डाउनलोड आइकनमा क्लिक गरिदिन्छु र यो डिजाइन चाहिँ मेरो डिभाइसमा डाउनलोड हुन्छ। यो डिजाइन चाहिँ हेर्दाखेरि एकदमै सिम्पलै छ, तर प्रिन्ट हुँदाखेरि यो चाहिँ राम्रो आउँछ है यो डिजाइन। अब सहकारीको डिजाइनमा त्यस्तो धेरै स्टाइलिस, अलिकति धेरै क्रिएटिभिटी पनि देखाउन मिल्दैन। जेनरली जसले पनि सहकारी भन्ने बित्तिकै बेसी युज गर्ने भनेको यही सेप हो। चाहे तपाईँ फ्लेक्स हेर्नु, चाहे लेटर हेड हेर्नु, सहकारी भन्ने बित्तिकै हरियो र रातो अनि सेप यस्तो भनेर एक किसिमको एउटा ब्रान्डै बसिसक्यो। कसले सुरुवात गर्यो कुनै यो थाहा छैन, तर जसले सुरुवात गर्यो एउटा ब्रान्डै बनायो यो कुरालाई। अब यसमा चाहिँ अलिकति त्यो सेपभन्दा थोरै केही डिफ्रेन्ट छ। डिफ्रेन्ट चाहिँ किन छ भन्दाखेरि मैले चाहिँ यहाँनिर अलिकति यसलाई यसरी छ र यो चाहिँ नर्मली त्यत्तिकै सिम्पल रेक्टेङ्गलमा छ, नभए प्रायः चाहिँ हुने चाहिँ यही सेप हो। अब जस्तै मैले यहाँबाट चाहिँ खासै यो त केही चेन्ज गर्नै पर्दैन। तपाईँले चेन्ज गर्नुपर्ने भनेको कतिवटा कुरा हो भने एउटा यो लोगो चेन्ज गर्नु पर्यो, एउटा यो सहकारीको नाम चेन्ज गर्नु पर्यो, एउटा यो क्युआर कोड चेन्ज गर्नु पर्यो अनि यहाँको डिटेल्सहरू चेन्ज गर्नु पर्यो। अरू कलरको कुरामा त तपाईँले केही चेन्ज नगर्दा पनि हुन्छ। त्यही पनि तपाईँलाई जस्तै रातो चाहिँ यो भागमा चाहियो, हरियो चाहिँ यो भागमा चाहियो भने पनि त्यसरी पनि मिलाउन सक्नुहुन्छ। जस्तै मैले भन्न खोजेको अब यो भागलाई मैले सेपलाई सेलेक्ट गरेँ, डबल क्लिक गरेँ, यसलाई मैले रातो पारेँ अनि यो रातोलाई चाहिँ मैले डबल क्लिक गरेँ अनि हरियो पारेँ। हो, यस्तो पनि गर्न चाहिँ सकिन्छ। अब यहाँनिर तपाईँले यो टेक्स्ट चेन्ज गर्नलाई पनि यो टेक्स्टमा डबल क्लिक गर्ने। अब यहाँदेखि तपाईँले चाहिँ यसको सबै थोक तपाईँले चेन्ज गर्न मिलिहाल्यो। अनि यहाँबाट जस्तै तपाईँले यसको कलर पनि चेन्ज गर्न मिल्छ। जस्तै यो मेन टाइटललाई चाहिँ तपाईँले यसरी रेड पार्छु भन्न पनि सक्नुभयो। अब लोगोको कुरामा त तपाईँले के गर्नु पर्यो भने यो लोगो जुन ग्रुपमा छ, जस्तै जहाँनिर यो ओरेन्ज कलरको ग्रुप छ, आफूले चाहेको लोगो पनि ठ्याक्कै तिनीहरू ल्याएर प्लेस गरिदिने, त्यति हो। जस्तै म एउटा लोगो ल्याएर राखिदिन्छु है त। जस्तै यो एउटा लोगो छ मसँग। अब यो लोगोलाई चाहिँ मैले फोटोसपमा ड्र्याग एन्ड ड्रप गरेर लगेँ। अब यसरी मैले जस्तै पहिलाको लोगोलाई चाहिँ यहाँ आँखा, यो जुन आँखाको आइकन छ यो भाग यहाँनिर क्लिक गरेर हाइड गरिदिन्छु। अनि यो लोगोलाई चाहिँ मैले कन्ट्रोल टी प्रेस गरेर चाहिँ यसरी चाहिँ सेट गरिदिन्छु। अब तपाईँले यो माथिको नाम चेन्ज गर्न यति जानिसके पछाडि अरू त सबै नर्मल कुरा हो। तपाईँले यो टेक्स्टमा पनि डबल क्लिक गर्ने, चेन्ज गर्ने, यसरी तपाईँले गर्न सक्नुभयो। अनि यो क्युआर कोडको कुरामा चाहिँ क्युआर कोड भने पछाडि जस्तै अहिले त आजभोलि त सजिलै जस्तै तपाईँले चाहे आफ्नो फेसबुक पेज खोल्नु वा जेसुकै खोल्नु, यसरी चाहिँ राइट क्लिक गर्नुभयो भने यहाँनिर हेर्नु त create QR code for this page लेखेको छ। यसरी नै एउटा नयाँ क्युआर क्रिएट गरिदिने। जस्तै मैले यिनीहरू यो क्रिएट गरिदिएँ। अब यही क्युआर कोडलाई लगेर चाहिँ त्यहाँनिर रिप्लेस गरिदिने, सजिलै छ। यो क्युआर कोडको लागि पनि त्यति धेरै गाह्रो चाहिँ छैन। यो सजिलै तपाईँ आफैले चाहिँ यसरी बनाएर राख्न सक्नुहुन्छ। अब अरू कुरा त खासै यसमा एडिटेबल केही त्यस्तो छैन पनि, डिजाइन एकदम सिम्पल छ। अब यो माथिको जुन मेरो नम्बर देखिरहेको छ डिजाइन बाई भनेर, यो हटाउनको लागि चाहिँ अब लेयर प्यानलमा यो डिलिट डिस लेखेको हुन्छ, यो आँखा जस्तो आइकनमा क्लिक गरिदिनु भयो वा यसलाई चाहिँ डिलिट थिचेर डिलिट गरिदिनु भयो भने तपाईँले यो पनि डिलिट गर्न सकिहाल्नुहुन्छ। सायद मैले समग्रमा यो भिडियोमा यो टेम्प्लेट एडिट गर्ने सबै कुराहरू बुझाएँ होला। स्टिल केही कन्फ्युजन छ भने मलाई चाहिँ कमेन्ट गर्दा पनि भयो, नभए भिडियोको डिस्क्रिप्सनमा चाहिँ मेरो वाट्सएप नम्बर छ, मलाई वाट्सएप नम्बरमा कन्ट्याक्ट गर्दा पनि भयो।